हाम्रो नेपालको भिरपाखा वन जङ्गलमा पर्याप्त मात्रामा पाइने एउटा जडीबुटीको बारेमा म हजुरहरूलाई भन्न गइरहेको छु। यो अमला हो, तपाईँ हामी सबै परिचित छौँ र यसलाई हाम्रो अङ्ग्रेजी भाषामा गुजबेरी भनिन्छ र यसको वैज्ञानिक नाम फाइल्यान्थस इमिलिका अथवा यसलाई अर्को भाषामा इमिलिका अफिसियालिस पनि भन्ने गरिन्छ। र यसमा विभिन्न प्रजातिहरू हुन्छन्। विभिन्न आयुर्वेदिक औषधालयहरूले, आयुर्वेदिक कम्पनीहरूले नेपाली अमलालाई एकदम रुचाउँछन्। यो नेपाली अमला नेपालमा मात्र होइन, यो चीनमा, भारतमा र यो युरोपियन देशहरूमा पनि निकै प्रख्यात कमाएको छ, किनभने यसमा पर्याप्त मात्रामा औषधीय गुण हुन्छ। यसमा सबैभन्दा धेरै भनेको भिटामिन सी पाइन्छ, त्यस्तै गरेर प्रशस्त मात्रामा एस्कर्बिक एसिड पनि पाइन्छ। यसमा टेनिन, फ्लेभिनोइड्सहरू पाइने हुनाले यसलाई एउटा शक्तिशाली अथवा पावरफुल एन्टिअक्सिडेन्ट पनि हो यो, किनभने यसले अक्सिडेटिभ स्ट्रेस हाम्रो बडीमा हुन दिँदैन र फ्री रेडिकललाई यसले के गर्छ, यसले समातेर हाम्रो शरीरमा विभिन्न किसिमका हाम्रो कोषहरूलाई क्षति हुन दिँदैन, जसले गर्दाखेरि हामीलाई यो असाध्य रोगहरू, क्यान्सर जस्ता असाध्य रोगहरू शरीरलाई लाग्न पाउँदैन। र यसमा विभिन्न रूपमा यो छ। यो हाम्रो बायो कर्णाली एरोमाले यो अमलालाई प्रोसेसिङ गरेर यसका विभिन्न फर्ममा ढालेर यसलाई बजारीकरण गरिरहेको छ। र यसमा मुख्यतया यो फ्रेस अमला भयो र यही अमलालाई हामीले यसरी सफा गरेर राखेका छौँ। र अर्को यसलाई यो अमलालाई प्रशोधन गरेर यसलाई हामीले उमालेर यसबाट भित्रको बिउ झिकेर यसलाई हामीले यसरी ड्राई गरेका छौँ। हामी मेसिनबाट यसलाई ड्राई गर्छौँ र यसलाई ड्राई गरिसकेपछि यसलाई यसको एक्सट्र्याक्टको रूपमा यो पाउडर फर्ममा चाहिँ हामी ल्याएका छौँ। र यो पाउडर फर्मलाई हामीले यसरी पाउचमा हामीले प्याक गरेर बजारीकरण गर्ने गर्दछौँ। र यो अमलाको आन्तरिक फाइदा जस्तै हामीलाई विभिन्न किसिमका, जस्तै यो डाइजेसनमा हाम्रो खानाको रुचि बढाउनको लागि, त्यस्तै गरेर हाम्रो पाचन तन्त्रलाई सुदृढ गर्नको लागि र हाम्रो हेमोग्लोबिन वृद्धि गर्नको लागि, किनकि यसमा पर्याप्त मात्रामा आइरन हुने हुनाले यसले हाम्रो शरीरमा हेमोग्लोबिनको, रगतमा हेमोग्लोबिनको मात्रा बढाउँछ। त्यस्तै गरेर आँखाको रोशनी बढाउनको लागि पनि एकदमै महत्त्वपूर्ण छ र यसले हाम्रो मस्तिष्कमा यसले स्मरण शक्ति बढाउनमा पनि यसमा, किनकि भिटामिन सी, भिटामिन ई हुने हुनाले त्यो पनि बढाउँछ। र यो हाम्रो आन्तरिक फाइदाहरू भयो। त्यस्तै गरेर बाहिर फाइदामा सबैभन्दा बढी यो आजभोलि कस्मेटिकमा हाम्रो सिँगारका सामानहरूमा धेरैभन्दा धेरै प्रयोग भइरहेको छ। यो अहिले अर्ग्यानिक हर्बल पाउडरको रूपमा यो अमलालाई अहिले कपाल हेयर केयर प्रोडक्टको रूपमा निकै नै यसले चाहिँ चर्चा कमाइरहेको छ। यो पाउडरलाई हामीले कपालमा लाउँदाखेरि कपालको जरा एकदम मजबुत हुन्छ भने यसले कपालमा ग्रोथ, कपाल चाहिँ नउम्रिने समस्यालाई चाहिँ निराकरण गरेर यसले कपाल चाहिँ उम्रिने गराउँछ। र कपाल टुक्रिने समस्याहरू, यो कपालको हाम्रो जुन टुक्रिएर कपाल झर्ने समस्यालाई पनि यसले निराकरण गर्दछ। त्यस्तै गरेर कपालमा चाया पर्ने समस्या र यो हाम्रो जुम्रा लिखाहरू पर्ने समस्यालाई पनि यसले एकदमै निराकरण गर्दछ। यति मात्र नभएर अब यो हामीले यसलाई नुहाउनु अगाडि अथवा नुहाइसकेपछि यसलाई हामीले कपालमा मजाले पेस्ट बनाएर लगायौँ भने यसले एकदमै फाइदा दिन्छ र कपालको जरालाई एकदमै मजबुत बनाउने काम गर्छ, किनभने यसमा पर्याप्त मात्रामा vitamin C, vitamin E, vitamin A को पनि स्रोत छ। र विभिन्न अनुसन्धानहरूले यो विभिन्न मुसाहरूमा गरेको अनुसन्धानले 2009मा 2017मा गरेको अनुसन्धानले चाहिँ यसको कन्सन्ट्रेट, यो अमलाको कन्सन्ट्रेटले लाई हामीले कपालमा लाउँदाखेरि कपालको मुसामा चाहिँ कपाल ग्रोथ भएको भेटियो। र त्यस्तै गरी मानिसहरूमा पनि विभिन्न ग्रुप बनाएर मानिसहरूको कपालहरूमा पनि यसको धुलोलाई पेस्टको रूपमा पानीमा भिजाएर पेस्ट गरेर लाउँदाखेरि यसको कन्सन्ट्रेटले यो कपालमा चाहिँ कपाल नउम्रिने समस्याहरू भएका बिरामीहरूमा पनि बिस्तारै उम्रिएको पाइयो। र यी विविध अनुसन्धानले गर्दाखेरि यो हाम्रो कपालको लागि, यो कस्मेटिकको लागि निकै कारक छ। र यो बाहिरी यो प्रयोगको लागि भयो। त्यस्तै गरेर आन्तरिक रूपमा पनि हाम्रो शरीरको शुद्धि गर्नको लागि, हाम्रो शरीरमा विभिन्न रोगहरू निराकरण गर्नको लागि पनि एकदमै राम्रो छ। र यो एकदमै फाइदाजनक अमला हामीले मौसम अनुसार अब सबै हामीले यो खासमा यो बर्खा पछाडि यो चिसो दिनसम्म रहन्छ, त्यसपछि यो अमलाको सिजन सिद्धिन्छ र त्यसलाई चाहिँ हामीले वर्षभरिमा खान योग्य र हामीले प्रयोग गर्न योग्य बनाएका छौँ। यसरी पाउडर फर्ममा हामीले ल्याएका छौँ। यो हाइल्यान्ड अर्ग्यानिक्स भन्ने ब्रान्डमा हामीले यसरी अमला ल्याएका छौँ। हजुरहरू पनि यसलाई सेवन गर्न सक्नुहुन्छ र यो एकदमै राम्रो छ स्वास्थ्यको लागि।